सबैलाई नमस्कार। एकदमै रमाइलो नै भयो, हामी सबै अपडेट गराइरहेका थियौँ लाइभमा अनि भिडियोमा पनि होइन। मलेसियाको जस्तै र त्योभन्दा बढी हामीले फ्यान अनि हाम्रो शुभचिन्तकहरू हामीले पायौँ। अशोकलाई माया गर्ने मान्छे अझ धेरै हामीले भेट्यौँ मलेसिया दुबईमा पुग्दाखेरि।
हजुर, उताको निर्माण समितिबाट अलिकति गुनासो आएको भन्ने कुरा पनि सुनिएको छ, टङ्कजीले पैसा उता पुर्याउनु भएको छैन भन्ने, यो कुरा के हो खुलाइदिनु न।
हजुर, अब म हजुर सबैलाई अपडेट गराइरहेको छु 2 महिनादेखि अशोक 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 भनेर होइन। त्यसको म्युजिकलदेखि लिएर स्टेजदेखि लिएर अब घर बनाउनको लागि पैसा चाहिन्छ होइन, त्यसको कलेक्सनको लागि प्रोग्राम सेटिङदेखि लिएर सम्पूर्ण कुरामा लागिरहेको छु। र अब ब्याङ्क एकाउन्टमा मैले डिपोजिट गरिदिएको छु डिजे रूपक र दिपक सरको नाममा होइन, पेमेन्ट गर्ने भनेर उहाँहरूलाई मैले दिने हो। र सो अब उहाँ जसले गरिराख्नु भएको छ ठेकेदारहरू, उहाँसँग पैसा पुगेको छैन भन्ने कुरा चाहिँ म अब हामी दुबई पुगेको नाइट आएको थियो न्युज होइन। सो म आइसकेको छु यहाँनिर, नो प्रब्लम, सबसे सल्भ हुन्छ।
हजुर, अनि कस्तो भयो त त्यहाँको कन्सर्ट, कस्तो भयो, कमाइ के भयो, कस्तो भयो?
कमाइ उहाँहरूको एउटा सोकोमा हामीले गरेको हो, उहाँ 6000 दिराम उहाँहरूले त्यो बक्समा सहयोगार्थ आएको थियो र 2000 दिराम चाहिँ हामीलाई अशोकलाई हुन्छ नि पर्सनली यसरी हातमा दिँदा अशोकले मलाई राख्नु दिएको पैसा 2000, एबाउट 2000 दिराम छ। टोटल भनेको 8000 दिराम भनेको यहाँ 2,10,000 समथिङ हुँदो रहेछ वान सोको अशोकले पाएको रकम।
हजुर,
जस्तो टङ्क सर, अब अहिले मलेसियाबाट आउँदा जुन खालको एक्साइटमेन्ट तपाईँमा थियो, अहिले अलिकति त्यो तपाईँको बडी ल्याङ्ग्वेजहरू हेर्दा अलिकति थाक्नु भएको हो कि अथवा के हो, अलिकति त्यस्तो देखिन्छ, अनेस्टली भनिदिनु।
यस्तो मेरो स्वरै देखिरहनु भएको छ होइन, कन्टिन्यू कार्यक्रममा हिँडिरहेको छु।
हजुर,
अनि फेरि तपाईँहरूको काठमाडौँ यहाँ नेपालबाट उतातिर टर्चरहरू पनि छ मलाई, यसो भइरहेको छ। तपाईँले सुरुकै क्वेसन त्यही नै सोध्नुभयो होइन, सबै कुरा मिलाएर लैजाँदा प्रेसर पनि भयो होला मलाई होइन। अब मैले पुरै अब म त्यस्तो हुन्छ नि अब सबै भोगेको केटा पनि होइन म, जस्तो एउटा काम गरौँ भन्दाखेरि आज यो ठाउँसम्म सबैले माया गरेर आइरहँदाखेरि हो। र अब त्यही बिचमा पनि विभिन्न प्रेसरहरू आइरहँदाखेरि अब स्टेज पर्फर्मेन्स अशोकको 5 मिनटको हुन्छ जम्मा, उसले गीत गाउने भनेको मणिनाथ धनठुलो 4 मिनट कति सेकेन्डको छ, तर उसलाई मैले 2 घन्टासम्म स्टेजमा उसलाई मैले सिकाइरहँदाखेरि भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र कति प्रेसर हुन्छ, कति कसरी मैले उसलाई गराइरहेको छु। अब बाहिरबाट भन्ने कुराहरू त धेरै छ, अब मलाई इनबक्स आउँछ होइन, विभिन्न कुराहरू आउँछ। अब त्यो पनि हो र अब आफू थकान पनि होला, कन्टिन्यू 1 विकभन्दा बढी भइसक्यो सो भनेको अब टाइमिङ चेन्ज हुन्छ भइरहेको छ, सुत्ने टाइम मिलिरहेको छैन होइन। अब आफ्नै पनि यो भइरहेको छ, त्यो कारणले गर्दाखेरि हुनसक्छ। एक्साइटमेन्ट भन्दा त अब त्यो कार्यक्रम सधैँ एउटै नै हुनसक्छ। पहिलो हाम्रो प्रोग्राम थियो हाम्रो मलेसियामा, सो अलिकति हामी एक्साइटेड थियौँ होइन। र अब यसरी कन्टिन्यू भइरहँदा सधैँ त्यही सेम एक्साइटमेन्ट रहँदैन होला, किनकि हामीले त्यो एउटा लेभल त काम गरिसकेका छौँ नि त अशोकको लागि। सो त्यो भएर हो, र आफू बिरामी पनि भएको कारणले हुनसक्छ।
जस्तो नेगेटिभ जस्तो न्युजहरू फैलाउने मानिसहरूलाई, पत्रकारहरूलाई अथवा मिडिया हाउसलाई तपाईँको केही भन्नुपर्ने छ? पर्टिकुलर केही यस्तो मेसेज दिन्छु अथवा चाहिँ उहाँहरूलाई केही भन्छु भन्ने त्यस्तो केही छ?
अनि दर्शकलाई पनि केही क्लियरिफाई गर्न मन छ भने?
केही छैन, जतिले पनि हामीलाई, मलाई अथवा हामीलाई नेगेटिभ कमेन्टहरू गरिरहनु भएको छ, उहाँहरू त सबैभन्दा पहिला हाम्रो भ्युवर्स हो होइन। उहाँहरूले हाम्रो भिडियोलाई मेरो 1.5 घन्टाको, 1 घन्टाको, 30 मिनटको जतिसुकै कन्टेन्ट हेर्नुभएको छ होइन। सो यो कन्टेन्ट हेरिदिनु भएको छ, यसको लागि thank you so much. त्यही कन्टेन्टमा आधारित भएर न्युज पनि बनाउनु भएको छ, त्यसको लागि पनि thank you so much. केही पनि छैन, म आइसकेको छु, 20 लाक्सको बजेट भनेको छु मैले। मलाई पर्सनली आएको रकम सबै म इनबक्समा मैले कसरी उहाँहरूले मलाई पठाउनु भएको छ, मैले कसरी पठाउनु भनेर भनेको छु, च्याटसहितको म आउट गर्नेछु होइन। टोटल छुटेकोहरूलाई अझ अनुरोध पनि गर्नेछु, मैले कतै लुकाएको छु भने देखाउनु होला भनेर मैले हिसाब क्लियर देखाइसकेपछि अब यो त्यस्तो खालको ब्लेम त त्यत्तिकै जान्छ। त्यही पनि त्यस्तो धेरैजनाको ब्लेम त होइन यो होइन, एक दुईजनाहरू हुनुहुन्छ अशोकको सफलतामा डाहा गर्ने होइन, उहाँहरूको काम हुनसक्छ त्यो।
अब अशोक भाइलाई कस्तो लाग्यो दुबई?
अशोक
तपाईँलाई मलेसिया राम्रो लाग्यो कि काठमाडौँ राम्रो कि दुबई राम्रो रहेछ?
नमस्कार।
नमस्कार नमस्कार।
दुबई मलाई एकदमै राम्रो लाग्यो। आमा दिदीहरूसँग भेट्न एकदमै खुसी पनि लाग्यो, एकदमै रमाइलो भयो। प्रोग्राम पनि सहयोग पनि अलिअलि उठ्यो, एकदमै खुसी पनि लाग्यो, रमाइलो भयो।
के के गर्नुभयो त तपाईँले दुबईमा?
दुबईमा त त्यो चाहिँ अहिले नभन्नु।
ला किन नभन्ने, के अस्ति टङ्क दाइले अशोकलाई मन परेको कार भनेर राख्नु भएको थियो, अब कहिले किन्ने?
भयो भने के गरेँ
कार किन्न मन छ हो? फोटो राख्नु भएको थियो तपाईँले, कार अगाडि खिचेको फोटो, गाडी अगाडि खिचेको फोटो,
हामीले मलेसियाबाट
ए एकदमै राम्रै लाग्यो।
राम्रो लाग्यो। अब कहाँ जाने विचार गर्नुभएको छ?
अब हामी चाहिँ एक दुई दिन उयो हुने, अनि त्यहाँपछि कतार भन्नुहुँदैछ, कतार जाने।
अलिक चाँडो गरौँ है सबैजनाले, अलिक चाँडो गरौँ है।
कतिको थकाइ लाग्दो रहेछ अशोक यसरी बाहिर घुमेर आउँदा?
मलाई चाहिँ थकाइ लाग्दैन।
रमाइलो भयो दीपक सरलाई?
होइन, यो तपाईँलाई पछाडि यो गिटार बोक्नु भएको छ, कसले गिफ्ट गर्नुभएको हो यो गिटार चाहिँ?
होइन भइहाल्यो।
यो एकछिन बोक्नु त भर्लाङै भयो।
एकजना दिदीले।
गाह्रो भयो?
गिटार चाहिँ दिदीले गिफ्ट गर्नुभएको?
गिटार कसले
दिदीले गिफ्टहरू टन्नै गिफ्ट पठाइदिनु भएको थियो।
घरको लागि के ल्याएर आउनु भएको छ त योपालि?
घरको लागि चाहिँ चक्लेटहरू, लुगाहरू ल्याइदिएको छु
को कोलाई ल्याइदिनु भयो लुगा?
सबैलाई।
घरको सबैजनालाई लुगा ल्याइदिनु भयो। अनि आफूलाई चाहिँ के ल्याउनु भयो? सबै आफ्नो लागि।
आफूलाई चाहिँ मैले पनि गिफ्टहरू नै दिनुभएको थियो, सबै लुगा।
ए हजुर, सरलाई।
हजुर नमस्ते।
सर एकदम अहिले अशोक अलिकति कम बोल्ने भएको रहेछ होइन, तपाईँहरूले अलिकति सम्झाउनु भएको हो कि ठिक्क बोल्नुपर्छ, लिमिटमा हुनुपर्छ भनेर सिकाउनु भएको हो कि पहिले जस्तो अलिकति छैन उसको?
हजुर होइन, उसलाई काउन्सिलिङ पनि भयो। अब दिनैपछि त्यो कार्यक्रमले गर्दा अलिकति म्याचुरिटी पनि बढ्दै जाने कुराहरू हुन्छ होइन, एउटा व्यस्तताले गर्दा। विशेष गरी आज जुन अवसर हाम्रो दुबई गएर आउने अवसर पायो है, स्पेसली हामी अशोकलाई पनि धन्यवाद दिन्छौँ अनि हामीलाई बोलाउने आयोजक टिमलाई धन्यवाद दिन्छौँ। विशेष गरी यो दिनहरूमा अलिकति विभिन्न क्वेसनहरू आएको छ, वास्तवमा त्यो क्वेसन म क्लियरिफाई गरिदिन चाहन्छु। अशोक दर्जीको ट्रस्ट नामक चाहिँ पैसा जम्मा हुन्छ, not a DJ रूपक र मेरो नाममा पैसा जम्मा हुने होइन। त्यो चाहिँ अशोक दर्जीको एउटा ट्रस्ट भन्ने खाता छ, त्यसमा पैसा जम्मा हुन्छ। त्यसको पैसा इस्यु गरेर निकाल्दा चाहिँ डिजे रूपक र मेरो चाहिँ सिग्नेचर चाहिन्छ। त्यस कारणले गर्दा चाहिँ कति पैसा त्यहाँ आएको छ भन्ने कुरा थाहा पाउनको लागि पनि हामीले कम्तीमा त्यो सम्बन्धित ब्याङ्कमा गएर हामीले हेर्नुपर्छ, हाम्रो हातमा त्यो केही पनि हुँदैन। र अहिले कुरा के छ भन्दा चाहिँ अशोक दर्जीको घर बनिने कुरा निरन्तर चलिराखेको छ, निकै नेगेटिभली कुराहरू आइराखेको छ। मैले दुबईबाट पनि फोन गरेको एकजना मित्रलाई जसले त्यहाँनिर इन्टरभ्यू दिइराख्नु भएको थियो, कति त्यो प्रोजेक्टभन्दा फाल्टु साथीहरू पनि हुनुहुन्छ, हामी त्यसलाई सल्भ गर्न चाहन्छौँ। तर पहिलो कुरा के हो भन्दा चाहिँ यथार्थ कुरा के हो त्यसमा बुझ्नुपर्छ। अर्को कुरा के छ भने घरको ग्राउन्डिङ भर्खर स्टार्ट हुँदैछ। हामीसँग पहिलोपल्ट 2 लाख पैसा थियो, त्यो हामीले जग्गाको बैना गऱ्यौँ। दोस्रोपल्ट आएको पैसामा हाम्रो एकजना निर्माण समितिको अध्यक्ष हाम्रो आदरणीय दाई हुनुहुन्छ, दाईकै कारणले गर्दा घर बन्दैछ अहिले, दाईले मिहिनेत गर्नुभएको छ, पूर्ण वाइबा दाई हुनुहुन्छ, उहाँले पर्सनली पैसा हालेर केही पैसा हालेर पेमेन्ट गर्दै हुनुहुन्छ। हामीले दाईलाई भनेका छौँ, दाई अब यहाँबाट काठमाडौँ र यो मलेसिया दुबईको प्रोजेक्टबाट जति पैसा आउँछ त्यसो टङ्कजी डिजे रूपक र हामी लगायत किशोर श्रेष्ठ, विवेक हिङमाङ, जीवनजी लगायत हामी सबै बसेर हिसाब गरौँ र तपाईँको लागेको पैसा तपाईँले पाउनुहुन्छ। किनभने अहिले काम सुरु गर्दा पैसा छैन, घर निर्माण सुरु गरेपछि मान्छेले पैसा दिने सम्भावना छ, सुरुमै पैसा आएको छैन, सुरुमा आएको 2 लाख पैसा हामीले जग्गाको बैना गरेका छौँ, त्यतिसम्म कुरा हो। त्यहाँभन्दा फाल्टु कुरा चाहिँ भोलिको दिनमा आज केही पनि हुँदैन। भोलि म एउटा स्कुल सञ्चालक हो, म स्कुलको हेडमास्टर हो, म स्कुलको फाउन्डर प्रिन्सिपल हो। हामीले व्यवहार मसँग एउटा हामीले व्यवहार क्लियरेन्स गर्नुपर्छ भन्ने कुरामा हामी कन्टिन्यू हामी यो विषयमा छलफल छौँ। उहाँसँग हिजो एक एक रुपियाँ पैसा, हिजो मसँग 50 रुपियाँ एकजना टङ्क प्रसाद समथिङ भन्ने साथीले मलाई दिनुभएको थियो, उहाँलाई मैले दिएँ। उहाँको गोजीमा भएको पैसा पनि डिजे रुपियाँलाई दिएको, हामीले पैसा कलेक्सन गरेको छ, 1 रुपियाँसम्म तलमाथि हुँदैन। एउटा गरिबको छोरा हो, आज तपाईँहरूको कारण, दुनियाँ युट्युबको कारणले अरूले फुर्किन लायक हुन्छ, तपाईँहरूको कारणले तपाईँलाई हामी सल्भ गर्न चाहन्छौँ। तपाईँको कारणले गर्दा अशोक दर्जी यहाँ छ, किन तपाईँले रातौँ दिन मिहिनेत गर्नुभएको छ, युट्युबर साथीहरू आउनु भएको छ, खट्नु भएको छ, लाग्नु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा घर निर्माण सक्नुभन्दा अगाडि सबै हिसाब किताबको एक एकवटा लेखाजोखा हामी दिन्छौँ र त्योभन्दा अगाडि कसले कति कति पैसा पठायो भन्ने सबै नाम लिन सकिन्न होला, तर समग्रमा मलेसियाबाट दुबईबाट दिनुभएका साथीले मेरो नाममा आएको पनि म सो गर्छु, डिजे रूपको नाममा आएको सो गर्नुहुन्छ, टङ्कजीको आएको सो गर्छौँ। हामी सबै जतिले पैसा सो दिनुभएको छ उहाँहरूको चित्त बुझ्ने काम गरेर अशोक दर्जीको घर हस्तान्तरण गर्छौँ, उहाँको बाबुआमाहरू भित्राउँछौँ। त्यसको लागि त्यो दिन तपाईँहरू पनि त्यहाँ हुनुहुनेछ होइन।
सरलाई अर्को क्वेसन चाहिँ के छ भने जुन अडियन्सहरूले हाम्रो जुन भ्युवरहरू अघि टङ्क दाइले पनि भन्नुभयो आरोपहरू आइरहेको छ भनेर, तपाईँलाई पनि एउटा आरोप के छ भने उहाँ जानै पर्ने नेसेसरी थियो र किनकि उहाँलाई लाग्ने टिकटको पैसा यता खर्च गर्न मिल्थ्यो भन्ने कुरा आइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
वास्तवमा चाहिँ म प्रश्न कुरा गर्छु, म अशोक दर्जीको पैसामा गएको होइन, मेरो आफ्नै प्रोजेक्ट थियो, त्यसै गर्दा म आफ्नै प्रोजेक्टको लागि गएको थिएँ। उसको भाइको कार्यक्रममा पनि मैले एटेन्ड हुने मौका पाएँ। फाल्टु मेरो आफ्नै लिडरसिप ट्रेनिङ थियो दुबईमा, त्यस कारण म त्यो ट्रेनिङको लागि गएको थिएँ होइन। हामी आफै डिजे रूपक र मैले आफै पेमेन्ट गरेर हामीले सबै कुरा पेमेन्ट गरेर हामी आफै गएको हो। र अशोक दर्जीको प्रोजेक्ट जुन उहाँ कार्यक्रम भयो त्यसमा हामीले पैसातिर कुनै पनि गएको छैन, हाम्रो सबै आउने जाने खर्च हाम्रो पर्सनल खर्च हो। त्यस कारण चाहिँ एउटा कुरा त्यो हुनसक्छ। अर्को कुरा चाहिँ अब दुनियाँ पढाइको कुरा पनि आएको छ अहिले, मलाई त्यो म्यासेज मेरो आएको आएकै छ, अशोक दर्जी नगइकन मान्छेले पैसा दिँदैन।
अशोक दर्जी प्रेजेन्ट हुनैपर्छ अनि मात्रै पैसा दिन्छौँ भनिसके पछाडि घर बनाउनु पर्नेछ, च्यालेन्जिङ छ, तपाईँको 20 लाखको पैसा हामीले भेला गर्नुपर्नेछ, त्यो गाह्रो अवस्था छ। त्यसले गर्दा चाहिँ म सबैलाई भन्न चाहन्छु अशोक दर्जीले अब कन्टिन्यू स्कुल जान पाउँछ, किनभने अब घर बनिसके पछाडि भनेको सधैँभरि पर्फर्मेन्समा ऊ हिँड्न पाउँदैन, उसले तपाईँ पढ्नुपर्छ, ऊ ग्राउन्ड लेभलमा अहिले छिर्नुपर्छ, उसले पढ्नुपर्छ। अन्य कार्यक्रममा समय मिलाएर, स्कुल मिलाएर, टाइम मिलाएर कार्यक्रममा लाने कुरामा हामी टङ्कजी हामी सबै छँदैछौँ, छलफल गरेर आधारमा हामी अगाडि बढाउँछौँ, त्यसमा कुनै पनि अप्ठ्यारो छैन।
रूपकजी आज किन एकदम मौन हुनुहुन्छ? मुड अफ हो कि के हो?
होइन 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 होइन, सबैले आरोप लगाइरहेको छ। तपाईँले अघि नै क्वेसन गरिसक्नु भएको छ। 60,000 हामी दिपक सर र मैले आफ्नो पैसा तिरेर चाहिँ हामी दुबई गएको हौँ। तपाईँले चाहिँ प्रुफ पनि छ, किनकि हेटौँडा जति पनि 55जना पत्रकारहरू जानुभएको छ उहाँहरू स्पष्ट देख्नु भएको छ। त्यही भएर अशोकको पैसाबाट हामीले गएको छैनौँ। त्यही भएर सबैले ब्लेम लगाइरहेको त मलाई नराम्रो लागेर चाहिँ म अलिकति स्याडमा छु आज।
हजुर, यो कुरा क्लियर गर्न पाउनु भयो नि त मिडियाबाट होइन, किनकि सोच्नेले त हजुरहरूले क्लियर नगरी त थाहा पाउनु हुँदैन नि त।
हजुर हजुर, हो, त्यो दिपक सरले अघि नै भनिसक्नुभयो।